जब सरकारले मुलुक बेचिँदाखेरि पनि थाहा छैन भन्दछ, 80 किलोमिटर बाटो बन्दाखेरि थाहा छैन भन्दछ, 12-12 वर्षसम्म यो कुरो लुकाउँछ। यस्तो अवस्थामा पनि नबोल्ने हो भने, नागरिक नबोल्ने हो भने मुलुकै बस्दैन।
मेरो देशको सीमा मिचिँदै गर्दाखेरि आज मेरो देशको सीमा मिच्न पाइँदैन भनेर भन्न पाउने कि नपाउने, यो सम्पूर्ण नेपालीहरूको अधिकारभित्रको कुरोलाई पनि हामी हाम्रो अधिकारलाई पनि हनन गर्ने काम जुन सरकारले गरेको छ यो खेदजन्य छ। त्यो भूमि हाम्रो हो र हाम्रो भूमिलाई फिर्ता गर्नुपर्छ।
त्यसो भए भ्रष्टाचारलाई पनि नियन्त्रण गर्दैन, सुशासन पनि दिँदैन। त्यसैले नेपाली जनताले अब विकल्प खोज्नुपर्छ कि।
मुलुक बेचिन्छ, सरकारलाई थाहा छैन। भारतीय दूतावासबाट पत्र आउँछ, सरकारलाई थाहा छैन। विषादीयुक्त तरकारी आउँछ, सरकारलाई थाहा छैन। प्रधानमन्त्री चार चारवटा मृगौला राखेर आफू चाहिँ सुतेर बस्नुभएको छ, तर देश र जनताहरूलाई घरभित्र राखेर थुनेर उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दा देश बेच्दै हुनुहुन्छ। उहाँहरूलाई यस्तो हक कसले दिन्छ?
यतिसम्म कि सुगौली सन्धिलाई नै हेरेको खण्डमा पनि काली पश्चिम मात्रै इन्डियाको भूभाग हो, त्यो भूभाग हामीले छोडेको हौँ। सुगौली सन्धि पनि वास्तवमा वैधानिक छैन। सुगौली सन्धिमा हामीले छोडेको भूभाग पनि नेपालको भन्ने थुप्रा आधारहरू छन्। तर एकैछिन मानौँ सुगौली सन्धिलाई एकछिन सन्धिकै रूपमा लिएर त्यसलाई पालना गर्ने हो भने पनि कालीदेखि पूर्वका सम्पूर्ण भूभाग नेपालको भूभाग हो। त्यो भूभाग अहिले जहाँ बाटो बनेको छ त्यो काली पूर्वको नेपालको भूभागमा बनेको छ। त्यसैले इन्डियासँग यो भूभाग दाबी गर्ने कुनै पनि आधार छैन, कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि, त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन।
यहाँहरूले रिजल्ट देख्नुभयो, अगाडि बात हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ। अन्ततः जित भएकै छ, सबैजनालाई स्वागत छ। यहाँहरूलाई नमस्कार।
छोड्दैन तिनीहरूलाई अहिले।
सर्वप्रथम त यो जित यहाँको मात्र होइन, यो जित सिङ्गो नेपालीको, सिङ्गो देशभक्त नेपालीको। मैले पहिलो प्रश्नकै रूपमा यहाँलाई गर्न चाहेँ, चाइनिजले एउटा
बेच्न पाइँदैन, देश बेच्न पाइँदैन भन्ने एउटै मात्रै नारा लिएर सम्पूर्ण नागरिकहरू सडकमा आउनुहोस्। तर हामीले यो संवेदनशीलतालाई पनि हेर्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गरेर सडकमा निस्किनुहोस् भन्ने कुरोको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
यहाँलाई डाक्टर साहबलाई एउटा सोसियल डिस्टेन्सका कुरा गर्दा आज यहाँ पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो भने हेमराज थापाज्यू पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो, तर उहाँ गाडीबाट ओर्लिनै पाउनु भएको थिएन, झ्यापझुप समातेर लग्यो। चाइनिजले चाहिँ एउटा डिएसपीलाई सिंहदरबारमा हान्दा मौन बस्ने सरकार नेपाल बनाऊ, नेपालको हामी माया गर्छौँ, लिपुलेख फिर्ता गर भन्दा यो चाहिँ एक किसिमको सरकारको काम गर्नै नहुने काम होइन र?
हो, सरकारले एकदमै निन्दनीय काम गरेको, सरकारले न्याय गरेन, नागरिकप्रति पनि न्याय गरेन, आफ्नो मुलुकप्रति पनि न्याय गरेन, आफ्नो मातृभूमि र माटोप्रति पनि न्याय गरेन। त्यसैले यो सरकारको जुन क्रियाकलाप छ, यो क्रियाकलाप जतिसुकै निन्दा गरे पनि पुग्दैन। यो सरकारलाई हामी सम्पूर्ण नागरिकहरूले साथ दिएका छौँ। लकडाउनको बेलामा मुलुक फिर्ता ल्याउन पनि हामी साथ दिन्छौँ। हामीले के भनेको भने अन्तर्राष्ट्रिय कानुनको आधारमा भारतसँग नेगोसिएसन गर, वार्ता गर, त्यसको लागि हामीले गर्ने सहयोग गर्छौँ। यो मुलुक फिर्ता गर्नु पर्यो, मुलुक बेच्न पाइँदैन। एउटा नागरिकलाई मुलुक बेच्न पाइँदैन भन्ने अधिकार पनि नहुने हो भनेदेखि त यो त सर्वसत्तावाद हो, यो त निरङ्कुशता हो। यस्तो मुलुकले त नागरिकका सम्पूर्ण स्वतन्त्रतालाई समाप्त पार्छ। अहिले पनि लकडाउनको बेलामा पनि हाम्रा मौलिक अधिकारहरू, मानव अधिकारहरू सस्पेन्स भएका छैनन्, त्यसलाई सस्पेन्स गरिएको अवस्था छैन। यसको अर्थ के हो भन्दाखेरि मौलिक मानव अधिकार नागरिकले प्रयोग गर्न पाउँछ। तर हामी आफै सबै आत्मसंयमित भएर सरकारलाई सहयोग गरेका हौँ। तर जब सरकारले मुलुक बेचिँदाखेरि पनि थाहा छैन भन्दछ, 80 किलोमिटर बाटो बन्दाखेरि थाहा छैन भन्दछ, 12-12 वर्षसम्म यो कुरो लुकाउँछ। यस्तो अवस्थामा पनि नबोल्ने हो भने, नागरिक नबोल्ने हो भने मुलुकै बस्दैन। त्यसैले आज हामी सम्पूर्ण नागरिकहरू मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा सरकारकोलाई दबाब दिनका लागि सडकमा आउनुपर्ने अवस्था सरकारले नै सिर्जना गरेको छ, यही सत्ताले सिर्जना गरेको छ। त्यसकारण हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने मुलुक बचाउन एउटा नागरिकको हैसियतले तपाईँहरू शान्तिपूर्ण रूपमा बाहिर आउनुहोस् र सरकारलाई दबाब दिनुहोस्। यो कुराको लागि हामी विनम्र रूपमा अनुरोध गर्दछौँ।
अन्तिम प्रश्न लिएर आएँ डाक्टर साहब यहाँसँग।
हजुर,
यहाँहरू अहिले अभ्यासमै हुनुहुन्छ, जसरी हुन्छ नेपालको भूभाग मिचिएको भूभाग फिर्ता लिने प्रयासमै हुनुहुन्छ। यहाँको अभ्यासबाट, यहाँको काम गराइबाट र अहिलेसम्म काम गराएको स्टडीको आधारमा कति सम्भव छ त लिपुलेख नेपालमा फिर्ता आउनको लागि?
सम्भव छ। दुनियाँमा यस्ता धेरै उदाहरणहरू छन्, भएका छन्। हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ, सुरक्षा परिषदमा जान सक्छौँ, साधारण सभामा जान सक्छौँ युएनको, र यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, भारतसँग नेगोसिएसन गर्न सक्छौँ। यो सम्भव छ, किनकि हामीसँग प्रमाणहरू छन्। त्यो भूभाग हाम्रो हो भन्ने कुराको ऐतिहासिक प्रमाण छ। यतिसम्म कि सुगौली सन्धिलाई नै हेरेको खण्डमा पनि काली पश्चिम मात्रै इन्डियाको भूभाग हो, त्यो भूभाग हामीले छोडेको हौँ। सुगौली सन्धि पनि वास्तवमा वैधानिक छैन। सुगौली सन्धिमा हामीले छोडेको भूभाग पनि नेपालको भन्ने थुप्रा आधारहरू छन्। तर एकैछिन मानौँ सुगौली सन्धिलाई एकछिन सन्धिकै रूपमा लिएर त्यसलाई पालना गर्ने हो भने पनि कालीदेखि पूर्वका सम्पूर्ण भूभाग नेपालको भूभाग हो। त्यो भूभाग अहिले जहाँ बाटो बनेको छ त्यो काली पूर्वको नेपालको भूभागमा बनेको छ। त्यसैले इन्डियासँग यो भूभाग दाबी गर्ने कुनै पनि आधार छैन, कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि, त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन। यसले नागरिक र मुलुकको रक्षा गर्नै सक्दैन। त्यसैले यो सरकारले नैतिक रूपमा पनि जिम्मेवारी लिनुपर्छ। यो एउटा सरकारको मात्रै होइन, खड्गप्रसाद ओलीको सरकारको मात्रै कुरा होइन। शेरबहादुर देउपाको 2005 देखिको अहिलेसम्मका सबै सरकारहरूले यो विषयलाई 12-15 वर्षसम्म लुकाउन काम गरे। यसले के प्रश्न गर्छ भने यो सम्पूर्ण सत्ता र सरकार चाहिँ नेपालको रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, नागरिकहरूलाई ढाँट्ने, छल्ने र गुमराहमा राख्ने काम गर्दछ। त्यसैले यो सत्ता र सरकार राष्ट्र विरोधी छ भन्ने हाम्रो निष्कर्ष।
मैले अन्तिम भनिरहेको थिएँ, फेरि एउटा अन्तिम सोध्न चाहन्छु उहाँहरूलाई, देखेपछि आयो हामी अधिवक्ता, वरिष्ठ अधिवक्ता र स्वतन्त्र अभियन्ता सहित हामी टोटल कतिजना पक्रिएका थियौँ आज?
आज हामी 14 जना पक्रिएका थियौँ। हामी 15 जना थियौँ। एकजनालाई चाहिँ एकजना भूतपूर्व प्रहरी हुनुहुँदो रहेछ, उहाँलाई पहिले छोडियो, केही समयमा छोडियो। अरू 14 जना हामी अहिले छुटिराखेका छौँ। यसमध्ये हामी 3 जना वरिष्ठ अधिवक्ता, 3 जना अधिवक्ताहरू, 6 जना विद्यार्थीहरू र अरू 2 जना अभियन्ताहरू गरेर हामी 14 जना छौँ।
डाक्टर साहब, भित्र पक्राउ परिसकेपछि तपाईँहरूलाई के भनिएको थियो? पक्राउ चाहिँ किन गरिया रहेछ?
हामीलाई केही पनि भनिएन, तर भित्र राम्रो व्यवहार गरियो। हामीलाई तातो पानी पनि दियो, हामीलाई पानी दियो, हामीलाई राम्रोसँग राखियो। उहाँहरूले जुन व्यवहार गर्नुभयो त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद छ।
यहाँहरूलाई
लिपुलेख यहाँकै नेतृत्वमा लिपुलेख फिर्ता हुन्छ भन्दै सम्पूर्ण नेपालीहरू जो नेपाललाई माया गर्नुहुन्छ, मिडियाहरू जो मिडियाकर्मी भएर नेपालीलाई माया गर्नुहुन्छ, नेपाली भूभागलाई माया गर्नुहुन्छ, अन्ततः फर्किन्छ भन्दै यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ।
अनि म एउटा कुरा भनौँ, एकजना व्यक्तिको नेतृत्वमा सम्पूर्ण नेपाली नागरिकहरूले जिम्मेवारी लिनुपर्छ। हामी अग्रिम पङ्क्तिमा बस्न तयार छौँ। त्यसैले यो सम्पूर्ण नागरिकहरूको साझा नेतृत्व, सबै अभियन्ताहरू अब बाहिर आउनुपर्छ, राजनीतिक दलहरू बाहिर आउनुपर्छ। त्यसैले एकजना व्यक्ति हामी त फ्रन्ट लाइनमा छौँ, तर सम्पूर्ण नागरिक, मिडिया, नागरिक समाज सबै अगाडि आयो भने सरकारलाई दबाब दिने यो सम्भव छ, यो हुन्छ, यसमा म विश्वास।
भित्र हजुरलाई पनि गिरफ्तार गरिएको थियो। वास्तवमा राष्ट्रको लागि यसरी जोगाउनको लागि अगाडि बढ्दाखेरि गिरफ्तार हुँदाखेरि कस्तो हुँदो रहेछ मनमा?
वास्तवमा आज हामीलाई एउटा सानो कार्यक्रम थियो। हामी एकैछिन उभिएर हाम्रो भूमि फिर्ता गर भनेर सरकारलाई देश बेच्न पाइँदैन भनेर एउटा सानो प्ले कार्ड राखेर कार्यक्रम गर्ने भन्नेमा थियौँ। तर सरकार यस्तो ढङ्गले लागेको थियो कि हामीलाई हामी बस्ने ठाउँबाट निस्किन साथ एक कदम दुई कदम मात्र अगाडि बढ्दै गर्दाखेरि सरकारले हामीलाई गिरफ्तारी गरेको छ, प्रहरी लगाएर गिरफ्तारी गरेको छ। सरकार यति चनाएको छ कि ऊ कहीँ कतै केही देख्दैन, मुलुक बेचिन्छ सरकारलाई थाहा छैन, भारतीय दूतावासबाट पत्र आउँछ सरकारलाई थाहा छैन, विषादीयुक्त तरकारी आउँछ सरकारलाई थाहा छैन, प्रधानमन्त्री चार चारवटा मृगौला राखेर आफू चाहिँ सुतेर बस्नुभएको छ, तर देश र जनताहरूलाई घरभित्र राखेर थुनेर उहाँहरू के गर्दै हुनुहुन्छ त भन्दा देश बेच्दै हुनुहुन्छ। उहाँहरूलाई यस्तो हक कसले दिन्छ? मेरो देशको सीमा मिचिँदै गर्दाखेरि आज मेरो देशको सीमा मिच्न पाइँदैन भनेर भन्न पाउने कि नपाउने? यो सम्पूर्ण नेपालीहरूको अधिकारभित्रको कुरोलाई पनि हामी हाम्रो अधिकारलाई पनि हनन गर्ने काम जुन सरकारले गरेको छ यो खेदजन्य छ। त्यो भूमि हाम्रो हो र हाम्रो भूमिलाई फिर्ता गर्नुपर्छ। हामी त्यहाँसम्म पनि जान तयार हुनुपर्छ। यदि सरकार सप्रँदैन भनेदेखि त्यो मामलामा हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दा सरकारले जुन काम गरेको छ, जुन रवैया देखाएको छ, त्यो रवैयाको कारणले गर्दा सरकार सुतेर बसेको छ। आम रूपमा अब नागरिक लकडाउन भनेर बस्न नसक्ने अवस्था पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि सरकारलाई हामी एउटा अनुरोध गर्दछौँ, यो मामलालाई कूटनीतिक माध्यमबाट पहल गरेर जसरी हुन्छ यसलाई अगाडि बढाओस् भन्ने विनम्र अनुरोध गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
सरकार चुप लागेर बस्छ र देशको वरिष्ठ अधिवक्ता जसले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ, जसले देशलाई माया गर्नुहुन्छ, उहाँ चाहिँ लिपुलेख फिर्ता ल्याउन सरकार भन्दा।
त्यो हेमराजको तपाईँ जानु पर्ला क्या, एकचोटि जानु न, मान्छे त्यहाँ लिनु गएर आउँदैछन्।
आउँदैछ, आउँदैछ।
बालकृष्ण, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
विशेष गरी प्रहरीले नियन्त्रणमा लिएको थियो, के के कुराहरू भयो भित्र, के के लिन कारण के रहेछ, के कसरी बुझ्नुभयो?
केही पनि भएन, उनीहरूले राम्रो व्यवहार गर्नुभयो।
के तपाईँहरू चाहिँ त्यहाँ माइतीघर मण्डलामा विरोध प्रदर्शनको लागि जानुभएको थियो होइन? अब देशको सिमाना मिचिँदाखेरि बोल्दाखेरि पनि समात्ने कस्तो प्रवृत्ति हो यो सरकारको?
जाने हुँदाखेरि अब यो त अब जनताले मूल्याङ्कन गर्ने, हामीहरूले कस्तो लोकतन्त्र ल्याउँछौँ, कस्ता नेता ल्याउँछौँ, कस्तो व्यवस्था ल्याउँछौँ।
र सँगसँगै केही अवस्थामा नेपालको भूभागलाई मिच्ने र नेपालको भूभागबाट चाइनासम्म जाने बाटो जुन इन्डियाले बनाएको छ, यो विषयमा नेपालको भूमि बचाउनुपर्छ।
संविधानमा लेखेर लोकतन्त्र प्रजातन्त्र हुँदैन नि, व्यवहारबाट हुन्छ। अब सिमाना मिचेको कुरो प्रधानमन्त्री र पार्टी अध्यक्षले बोल्न हुने, जनताले चाहिँ बोल्न नहुने।
यो भूमि हाम्रो भूमि हो। यो भूमिलाई नेपालको भूमि कायम गर्नका लागि अन्तर्राष्ट्रिय आधारमा इन्डियासँग
फेरि हामीहरूले यो चाहिँ तपाईँको कोरोनाको
जम्मा पाँचजना मात्रै बोल्ने तपाईँहरूको कार्यक्रम थियो होइन?
होइन, पाँचजना उभिने मात्रै, बोल्ने पनि होइन।
पाँचजना उभिने मात्रै,
उभिने मात्रै हामीले हिजो फेसबुकमै राखेको
तपाईँहरूलाई त्यहाँसम्म मण्डलासम्म पनि जान दिएन।
जान दिएन हामीहरूलाई। थापाथलीको बस पार्क छ नि, बस स्टप त भानुगोदामको छेउमा हो, त्यहाँबाट पक्राउ गर्यो।
हजुर हजुर, भित्र लगेपछि केही तपाईँहरूमाथि सोधपुछ केही भयो?
केही पनि गरेन, केही पनि गरेन।
केही पनि भएन। ओके सर, अब जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब एउटा के हो भने यो देखाउने दाँत र चबाउने दाँत अलग अलग रहेछन् यो सरकारको यो व्यवस्थाका। यी नेताले र यो व्यवस्थाले नेपाली जनताको हक अधिकार पनि संरक्षण गर्दैन, सिमाना पनि संरक्षण गर्दैन, त्यसपछि भ्रष्टाचारलाई पनि नियन्त्रण गर्दैन, सुशासन पनि दिँदैन। त्यसैले नेपाली जनताले अब विकल्प खोज्नुपर्छ कि, किनभने यो त झिक्दै झिक्दै गाँड भनेको थप्दै गाँड हो। हिजो यस्तै समस्या भोगेका हो नि नेपाली जनताले, यो समस्याबाट मुक्त हुन्छ भनेर नेपाली जनताले विकल्प खोजे। अब आउँदा त्योभन्दा कडा आयो, बोल्न नपाउने आयो, उनीहरूले मात्रै बोल्न पाउने, अरू जनताले बोल्न नपाउने। सिमानाको कुरो बोल्न पाइँदैन, देशको सिमानाको कुरो बोल्न पाइँदैन भनेपछि योभन्दा ठुलो तपाईँको अराजक स्थिति